नमस्कार, नमस्कार साथीहरू, नमस्कार। चिन्नुहुन्छ? हेलो हेलो, नमस्कार। ल, स्वागत छ तपाईहरुलाई, हार्दिक हार्दिक स्वागत गर्दछु। चिनजान गर्नुपर्छ होला। देवी प्रसाद दाहाल, म शिक्षा विषयको सहजीकरण गर्छु अनि शिक्षक सेवा आयोगतर्फ द्वितीय पत्रमा नेपाली विषय पनि सहजीकरण गर्छु। शिक्षक सेवा आयोगको तयारी कक्षामा म विगत 8 वर्षदेखि क्रियाशील छु। मैले धेरै परिचय बताइनँ। यहाँहरू सबैजनालाई हामी यो पम्पाज यो चाहिँ को प्लेटफर्ममा हार्दिक स्वागत गर्दछौँ।
नमस्कार साथीहरू।
सुन्नुभएको त छ है, कमेन्ट गर्नुहोला। शिक्षक अध्यापन अनुमति पत्रको तयारी कक्षाका लागि म लगायत विभिन्न सरहरू चाहिँ तपाईहरुको सहजीकरणका लागि उपस्थित हुनेछौँ र आज म तपाईहरु समक्ष अभिमुखीकरणका लागि उपस्थित भएको छु र हामी अब यथाशीघ्र तपाईहरुको कक्षा अगाडि बढाउँछौँ र शिक्षक लाइसेन्सतर्फ माध्यमिक र निम्न माध्यमिक तहका साथीहरू दुवै तहको अध्यापन अनुमति पत्रको परीक्षा दिने साथीहरू चाहिँ लाई अहिले हामी एउटै प्लेटफर्ममा राखेर सिकाउँछौँ। लगभग लगभग सबै विषयवस्तु कोर्सहरू एउटै छ, ऐन नियमहरू त्यही हो, मनोविज्ञानहरू त्यही हो, पाठ्यक्रम त्यही हो, मूल्याङ्कन त्यही हो, सबै त्यही हो। तपाईहरू निम्न माध्यमिक तह अथवा माध्यमिक तह, माध्यमिक तह पनि निम्न माध्यमिक तह पनि दिए हुन्छ खासमा हैन, तर माध्यमिक तहको लाइसेन्स प्राप्त भइसकेपछि तपाईले निम्न माध्यमिक तहको लाइसेन्स परीक्षा दिनै पर्छ भन्ने जरुरत छैन। तर निकाल्न चाहिँ अब तपाईले दुईटै लाइसेन्स निकालिराख्छु भने पनि भयो। अब साउन महिनामा यसको विज्ञापन हुँदैछ, साउन महिनामा यसको विज्ञापन हुँदैछ। सुरुमा माध्यमिक तहको खुल्छ, त्यस पछाडि निम्न माध्यमिक तहको खुल्छ। अब तपाईलाई शैक्षिक योग्यताको कुरा यदि तपाईको केही के कसले पाउने कसले नपाउने भन्ने कुरा चाहिँ तपाईलाई जिज्ञासा छ भने म त्यसको पनि तपाईलाई जानकारी गराउँला, सिकाउँला, भनौँला। तर त्यसमा निम्न माध्यमिक तहको हकमा चाहिँ अलिकति केही सीमा बन्धनहरू छन् भने माध्यमिक तहको हकमा चाहिँ अलिकति खुकुलो पनि छ। र अब बेला बेलामा के कुरा पनि आइराखेको छ भने अब यो जुनसुकै विषय अध्ययन गरेकोले पनि जुनसुकै विषयमा पनि +2 अथवा स्नातक स्नातकोत्तर गरेको व्यक्तिले पनि अध्यापन अनुमति पत्रको परीक्षा दिन पाउने भन्ने जुन कुरा चाहिँ आइराखेको छ। तर त्यसको लागि पनि के हुन्छ भन्दाखेरि नियमावलीमा परिवर्तन गर्नुपर्छ है। नियमावलीमा नआइकन चाहिँ त्यो त्यत्तिकै कुनै एउटा निर्णयले नियमावलीलाई काट्दैन है। अब कहिले नियमावली परिवर्तन भएर आउँछ अनि यदि त्यो आयो भने चाहिँ अब त्यो जुन हामीले सुनिराखेका हुन्छौँ नि यो सबैले दिन पाउने, तर आएन नआउन्जेलसम्म चाहिँ गत वर्ष जस्तो थियो त्यस्तै तरिकाले नै विज्ञापन हुन्छ। र परीक्षा दिन पाउने या नपाउने भन्ने सन्दर्भमा अब तपाईँले के बुझ्नु पर्यो भने माध्यमिक तहमा चाहिँ अलमोस्ट धेरैजसो विषयहरूले अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुन पाउँछ। नियमावलीमै व्यवस्था छ नि त। के छ त भन्दाखेरि तपाईँको केही सोध्दै हुनुहुन्छ, नमस्ते रेगुलर क्लास कहिलेदेखि हुन्छ भन्दै हुनुहुन्छ विनिता कुशवाहाजीले। रेगुलर क्लास अब हामी चाँडै सुरु गर्छौँ, तपाईँलाई खबर आइहाल्छ, चिन्ता नमान्नुहोला। र आज चाहिँ तपाईँका जिज्ञासाहरू लिने अनि त्यस पछाडि क्लासको मोडालिटी कसरी अगाडि बढ्छ होइन भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी गराउन साथसाथै चिनजान गर्न पनि होइन म शिक्षा विषयमा सहजीकरण गर्न आएको। र अब तपाईँलाई म कुरा गर्छु कसले पाउने कसले नपाउने भन्ने कुरामा चाहिँ हेर्नुहोस् है, पहिला निम्न माध्यमिक तहको भन्छु अनि माध्यमिक तहको भन्छु। निम्न माध्यमिक तहमा चाहिँ तपाईँले 10 महिने तालिम वा शिक्षा विषय पढेकै हुनुपर्छ, नत्र भए पाइँदैन। अब कुनै तत्कालै नियमावली संशोधन गरेर अनि विज्ञापन गर्यो भने अब त्यसमा जे व्यवस्था हुन्छ त्यही अनुसार आउँछ, होइन भने चाहिँ अब प्राथमिक तहको त अध्यापन अनुमति पत्रको परीक्षा हुन छोड्यो। नमस्कार धर्मराजजी, नमस्ते है, सबैजनालाई नमस्ते, स्वागत। ल अब अनि निम्न माध्यमिक तहको हकमा चाहिँ जुनसुकै विषय पढेको भए तापनि 10 महिने तालिम र तपाईँलाई 1 इयर बिएड अथवा क्लास भोलिदेखि नै हुने कुरा छ होइन, र भइरहेको पनि छ र भोलिदेखि नै कक्षा सुरु हुन्छ। मैले यही कुरा तपाईँहरूलाई जानकारी गराएँ। भोलिदेखि नै हामी तयार छौँ र आज तपाईँलाई अभिमुखीकरणको लागि हो नि त हामी उपस्थित भएको, त्यसैले भोलिदेखि नै हामी कक्षा गर्छौँ है त। मैले यो पनि तपाईँलाई भनेँ। अब सुरु गर्नु पर्यो भनिरहनु भएको छ, सुरु हुन्छ, ल सुरु हुन्छ, भइ पनि सकेको छ नि त। अब तपाईँको आइक्यूको क्लासहरू छ, यहाँतिर आइक्यू पनि छ, आइसिटी पनि छ, अनि धेरै जसो चाहिँ शिक्षा छ। अब निम्न माध्यमिक तहको हकमा त शिक्षा पढेको हुनुपर्छ, एजुकेसन पढेको हुनुपर्छ, अर्थात् 1 इयर बिएड गरेको हुनुपर्छ, अथवा तपाईँले +2 एजुकेसन गर्नुभएको छ, एजुकेसनमा जुनसुकै विषय लिए पनि हुन्छ। अब तपाईँले त्यो चाहिँ एजुकेसन लिएर तपाईँले पढ्नुभएको छ भने पाइन्छ। तर माध्यमिक तहको हकमा सर तपाईँको रेगुलर शिक्षा क्लास कुन इन्स्टिच्युटबाट लिन पाइने हो? सर हजुर क्लासमा छोटो समय मिठो हुन्छ सर भन्नुभएको छ। हजुर क्लास छोटो समय मिठो हुन्छ सर भन्नुभएको छ धर्मराजजीले। मलाई पहिल्यै चिन्नुहुन्छ तपाईँले। ल अब मेरो क्लास अब यहीँ रेगुलर हुन्छ, यति बुझ्नुहोस्। लाइसेन्सको कक्षा मेरो यहीँ रेगुलर हुन्छ, मैले यति तपाईँलाई जानकारी गराएँ। अरू केही सोध्नु छ? अरू सोध्नु छ भने जिज्ञासाहरू राख्नुहोस् है साथीहरू। साथीहरू निष्फिक्री, के कसले पाउने कसले नपाउने केही दोधार छ भने भन्नुहोला। सर मैले पाउँछु शिक्षा र विकास पढेको छु, निमाविको लाइसेन्सको परीक्षा दिन मिल्छ? मिल्छ। 200 पूर्णाङ्कको एजुकेसन पढेको छ भने मिल्छ। जम्मा 200 पूर्णाङ्कको एजुकेसन पढेको भए पुग्छ, अरू चाहिँदै चाहिँदैन। 200 पढ्नु भएको छ होला है, भइहाल्यो त नि। 200 मार्क्सको एजुकेसन पढेको हुनुपर्छ र तपाईँले ह्युमेनिटिज अथवा म्यानेजमेन्ट अथवा साइन्स अरू कुनै विषय लिएर एजुकेसनभन्दा बाहेकको फेकल्टीमा पढ्नुभएको छ भने चाहिँ तपाईँले अरू संकायमा पढ्नुभएको छ भने चाहिँ निमाविको लागि चाहिँ तालिम अनिवार्य छ। विषयगत क्लास प्राविको चाहियो, हजुरको क्लास लिन चाहन्छु भन्नुभएको छ। अब हामी त्यसको बारेमा पनि सोच्दैछौँ। अब विषयगत प्राविको क्लास पनि हाम्रो हुन्छ, चिन्ता नगर्नुहोला। त्यसमा पनि तपाईँले मलाई भेट्न पाउनुहुन्छ, केही छैन। मैले त नेपाली विषय सहजीकरण गर्छु दोस्रो पत्रमा र शिक्षा पनि गर्छु, तर म नेपाली पढाउँदा पढाउँदै धेरै शिक्षा भ्याउँदिनँ। त्यस कारणले गर्दा अध्यापन अनुमति पत्रतर्फ चाहिँ मैले शिक्षाका प्राय सबै एकाइहरू चाहिँ तपाईँहरू समक्ष मैले लिन्छु। मैले यही तपाईँहरूसँग भने। र ऐन नियमको खण्ड चाहिँ एकजना अर्को सरले पढाउनुहुन्छ भने बाँकी अरू शिक्षाका टपिकहरू चाहिँ मैले तपाईँहरूलाई यो अध्यापन अनुमति पत्रको सन्दर्भमा लिन्छु। अरू के छ साथीहरू? अब माध्यमिक तहमा चाहिँ के छ त भन्दाखेरि विज्ञान विषय, अङ्ग्रेजी, विज्ञान, गणित, अङ्ग्रेजी अनि इन्जिनियरिङका विषयहरू अनि म्यानेजमेन्टका विषयहरूका लागि चाहिँ माध्यमिक तहमा चाहिँ छुट दिएको छ र त्यहाँ 10 महिने तालिम नभए पनि अध्यापन अनुमति पत्रको लागि आवेदन गर्न पाइन्छ। 10 महिने तालिम जरुरत पर्दैन। यो कुरा नियमावलीमै लेखेको छ है। सर भोलिदेखि अध्यापन अनुमति पत्रको क्लास हुन्छ? हुन्छ। मैले त्यही तपाईँलाई जानकारी गराएँ, भोलिदेखि नै हुन्छ, भोलिदेखि नै हुन्छ। त्यसैले तपाईँ ढुक्क निश्चिन्त भएर अब तपाईँ संस्थाभित्र चाहिँ इनरोलमेन्ट हुनुपर्छ होला तपाईँको, अनि त्यसअनुसार अनि उहाँहरूले चाहिँ म्यानेज गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ र कक्षा सुरु हुन्छ। अनि मैले भने नि माध्यमिक तहको हकमा तपाईँले मेजर नेपाली लिएर पढ्नु भएको छ भने चाहिँ पाउनुहुन्न है। सबै विषयलाई दिएको छैन कि, सबै विषयलाई दिएको छैन। अब ह्युमेनिटिज पढेर मेजर नेपाली लिनुभएको छ हैन, अथवा कुनै अर्को विषय, कुनै सामाजिक विषय लिनुभएको छ, सोसल विषय, सोसियोलोजी इत्यादि लिनुभएको छ, उहाँहरूले चाहिँ पाउनुहुन्न। त्यो सबै विषयलाई दिएको छैन कि त्यो नियमावलीमा प्रष्ट व्यवस्था भएको हो, सबै विषयलाई त्यसरी चाहिँ दिएको छैन। तर निश्चित गणित, अङ्ग्रेजी, विज्ञान लगायतका अनि इन्जिनियरिङतर्फका ती अब विज्ञानतर्फका जुनसुकै त्यहाँ पनि त फिजिक्स होला, केमिस्ट्री होला, बायोलोजी होला, यतापट्टि म्यानेजमेन्टतर्फ पनि त अब धेरै होला नि त, बिजनेस स्टडीदेखि लिएर अरू अरू विषयहरू होलान् होइन। इन्जिनियरिङ पनि पढाइ हुन्छ नि त अहिले त विद्यालय तहमा 9 कक्षादेखि होइन। यो फीको कुरा चाहिँ मेजर इङ्ग्लिसले पाउँछ कि नै? पाउँछ, पाउँछ, पाउँछ है, चिन्ता नगर्नुहोस्, पाउँछ है। अनि यो फीको कुरा चाहिँ तपाईँलाई हाम्रो विकल्प सरले भन्नुहुन्छ होइन, मैले भनिनँ। म चाहिँ तपाईँहरूलाई एक जम्मा जोडेर 200 हुन्छ, पाउँछु नि निमाविको लाइसेन्सको, पाइन्छ, पाइन्छ। 200 पूर्णाङ्कको एजुकेसन तपाईँले पढ्नु पर्यो है, त्यसलाई तालिम मान्छ, तालिम, एजुकेसन भनेकै तालिम हो। सरले राखिदिइसक्नु भएको छ। मैले चाहिँ अहिले चाहिँ तपाईँलाई यहाँ चाहिँ शिक्षा खण्ड पढाउने हो। म नेपाली खण्ड, अब यहाँ त लाइसेन्समा त कहाँ नेपाली हुन्छ त, नेपाली त हुँदैन नि त, यहाँ त लाइसेन्स त शिक्षा नै हो नि त। मेरो आफ्नो विषय शिक्षा पनि त हो नि, शिक्षा हो। अब शिक्षा पढेर आएको मान्छे शिक्षा, अनि नेपाली त आफ्नो मेजर विषय भयो होइन। अनि अब शिक्षक सेवा आयोगतर्फ प्रावि, निमावि, मावितर्फ चाहिँ मैले नेपाली विषय सहजीकरण गर्ने भएको भएर तपाईँले मलाई धेरै देख्नुभएको होला। तर शिक्षा मैले कमै पढाउँथेँ क्या, नभ्याएर। तर अध्यापन अनुमति पत्रको हकमा मैले तपाईँहरूलाई जिन्दगीमा नमस्कार सर भन्नुहुन्छ, नमस्कार सबैजनालाई। अब अध्यापन अनुमति पत्रको सबभन्दा राम्रो पक्ष के त भन्दाखेरि अब यो 50वटा प्रश्न होइन, 50वटा प्रश्न, 50वटा प्रश्न अनि 1 घन्टा समय होइन, 1 घन्टा समय है, 1 घन्टा समय। अब 25वटा मिलाउनु पर्ने हो कि होइन? 25वटा मिलाउनु पर्ने, मिलाउनु पर्ने, 25वटा मिलाउनु पर्ने हो कि होइन? 25वटा मिलाउनु पर्ने, त्योभन्दा बढी मिलाउनै परेन। तपाईँले 50वटै टिक लगाउन पाइने, 50वटै होइन, उत्तर दिन सकिने, उत्तर दिन सकिने, 50वटै उत्तर दिन सकिने होइन। यो माइनस सिस्टम होइन, यो सजायको व्यवस्था छैन, सजायको व्यवस्था छैन, माइनस सिस्टम छैन। भनेपछि तपाईँलाई धेरै सहज छ। 50 मध्येमा 50वटा प्रश्न, 50वटा प्रश्न तपाईँले 25वटा टिक लगाउने, यसमा केही चाहिँ चिन्ता मान्नु परेन। तपाईँले सजायको व्यवस्था यसमा रिड्युसिङ मार्क्स छैन, केही पनि ऊ छैन होइन। हस्। र तपाईँले है 25वटा मिलाउने हो, सबैमा टिक लगाउने भइसकेपछि यसमा डराउनु परेन, चिन्ता गर्नु परेन होइन। अब 25वटा क्वेसन मिलाएर अध्यापन अनुमति पत्र तपाईँ हामीले सजिलै प्राप्त गर्न सक्छौँ। त्यो मात्रै के भन्ने, ल हेर्नुहोस् है, 15वटा जति प्रश्न त नि 50मा 15, 50मा 15 त तपाईँले अहिले गए पनि मिलाउनुहुन्छ जस्तो हुन्छ। 50मा 15 त तपाईँले अहिले गएर पनि परीक्षा दिनुभयो भने 15वटा चाहिँ मिलाएरै आउनुहुन्छ। बाँकी रह्यो कति? नपुग 10 होइन। सर नेपाली लिएको मैले माविको लाइसेन्सको परीक्षा दिन मिल्छ? एजुकेसन गर्नुभएको छ कि छैन? एजुकेसन पढ्नु भएको छ कि छैन? 1 इयर बिएड अथवा 3 इयर्स एजुकेसन गर्नुभएको छ भने सिधै ठाडै पाइहाल्यो। नत्र भए चाहिँ ह्युमेनिटिजको मेजर नेपाली लिएर पढ्नु भएको छ भने चाहिँ पाइँदैन। तपाईँलाई 1 वर्ष बिएडको जरुरत पर्छ या 10 महिने तालिम पहिला कतै लिनुभएको छ भने अहिले चाहिँ 10 महिने तालिमको अहिले चाहिँ व्यवस्था पनि छैन, काहीँ कतै गराउँदा पनि गराउँदैन। त्यसैले 10 महिने तालिमको चाहिँ अब पहिला पहिला थियो, त्यही भएर त्यो कन्डिसन्स राखेको छ क्या त्यो 10 महिने तालिम। त्यो भनेको 1 इयर बिएड जस्तै नै हो। नमस्ते सरिता पाखरिनजी, सरिताजी नमस्ते। अब 25वटा क्वेसन कसो नमिलाइएला त हो साथीहरू है। अब सबैभन्दा धेरै भनेकै यसमा चाहिँ अब माध्यमिक तहमा चाहिँ शिक्षा सबभन्दा धेरै छ है। मैले अलिकति अब यो हुन त माध्यमिक र निम्न माध्यमिक तहको सबै एउटै हो होइन, खासै त्यस्तो फरकै केही पनि छैन है, विषयवस्तु फरकै छैन। त्यसो हुँदाखेरि तपाईँले यसमा चाहिँ जम्मा जम्मी 12वटा एकाइहरू छन् है, 12वटा एकाइहरू छन्, 12वटा युनिट भनिदिउँ न होइन, युनिट भयो भने तपाईँले सरलक्कै बुझ्नुहोला। 12वटा युनिट शिक्षातर्फ छन्। म शिक्षाको मात्रै कुरा गर्छु, अरू गर्दिनँ। 6 सर बिएड पढेको त्यसै पाइहाल्यो नि, त्यसो भए किन चिन्ता गर्नुभएको? बिएड पढ्नेले त जुनसुकै विषय पढे पनि पायो क्या, त्यसमा सरोकारै भएन। एजुकेसनमा पनि त साइन्स हुन्छ नि, एजुकेसन फ्याकल्टी पढेको छ भने त त्यसमा कुनै विवादै भएन, तर्कै भएन कि। एजुकेसन फ्याकल्टीमा पनि त धेरै विषयहरू हुन्छन् नि त, त्यहाँ इकोनोमिक्स हुन्छ, त्यहाँ मेजर इङ्ग्लिस हुन्छ, त्यहाँ नेपाली हुन्छ, त्यहाँ पपुलेसन हुन्छ, त्यहाँ स्वास्थ्य हुन्छ, त्यहाँ होइन अब साइन्स पनि हुन्छ। एजुकेसन साइन्स हुँदैन त, एजुकेसन म्याथ हुँदैन त, सबैले पाइहाल्छ नि त्यो त। त्यो एजुकेसन भनेको आफैमा तालिम हो, एजुकेसन आफैमा तालिम हो। त्यसो हुँदाखेरि तपाईँले त्यसमा चिन्ता गर्नै परेन, एजुकेसन आफैमा तालिम हो। बिएड पढाए मान्छेले केही गर्नै परेन। अब यो शिक्षाका 12वटा युनिट अनि एउटा आइसिटीको युनिट र एउटा चाहिँ आइक्यूको युनिट छ जम्मा जम्मी होइन। अब आइसिटी र आइक्यू भनेको थोरै भाग मात्रै छ, हेर्नुहोस् एकदमै कम छ है, जम्मा 6वटा प्रश्न, बुझ्नुभयो नि, जम्मा 6वटा प्रश्न मात्रै तपाईँको आइसिटी र आइक्यूबाट आउँछन्। भनेपछि बाँकी 44वटा प्रश्न कहाँबाट आउँछन् भन्नुहोस् त? सबै शिक्षा खण्डबाट आउँछन् है। 44वटा प्रश्न चाहिँ, 44 प्रश्न चाहिँ शिक्षाबाट आउँछन् माध्यमिक तहको हकमा। ल हेर्नुहोस् त, भनेपछि सबभन्दा धेरै अब यो शिक्षा भनेको चाहिँ तपाईँले यो सिलेबस हेर्नुभएको छ कि छैन, एउटा किताब त तपाईँले किन्नु पर्ला जुनसुकै भए पनि, तर पनि हामीले यहाँनिर तपाईँलाई अलिकति यो कस्तो हो भने नि साथीहरू, यहाँ हामीले अलिकति तपाईँलाई टेक्निक दिने हो, तौर तरिकाहरू दिने हो, पढ्ने तरिका सर बुझेँ अब चाहिँ भन्नुभएको छ, पढ्ने तरिका सिकाउने हो, तपाईँले पनि अलिक मेहनत गर्नुपर्छ। हामी अलिकति विषयवस्तुभन्दा पनि अलिकति सिप पक्षमा अलिकति जोड दिन चाहन्छौँ, जसले गर्दाखेरि विद्यार्थीले पढ्ने तरिकाहरू कुनै पनि होइन बुझ्ने तरिकाहरू सिकोस्। शिक्षामा चाहिँ के हुन्छ भन्नुहोला भने जिकेको जस्तो होइन आइक्यूको जस्तो फिक्स एन्सर हुँदैन। यहाँ चाहिँ कहिलेकाहीँ तर्क लगाउनु पर्ने हुन त आइक्यू पनि बौद्धिक परीक्षण हो, जिकेमा त प्राय फिक्सै एन्सर हुन्छ, जिके यहाँ हाम्रो छैन होइन। अब तपाईँले यत्रो शिक्षाबाट यत्रो प्रश्न आइसकेपछि सबभन्दा बलियो त शिक्षा हुनु पर्यो तपाईँको होइन, शिक्षा हुनु पर्यो। तर शिक्षामा गत वर्षको प्रश्न हेर्दाखेरि शिक्षाको प्रश्न टफ नै थियो। यो प्राथमिक तह, निम्न माध्यमिक, माध्यमिक तहमा सोधिएका प्रश्नहरू जस्तै नै थियो। शिक्षक सेवा आयोगले नै गर्ने त हो नि। तर अब एउटा कुरा तपाईँले के बुझिदिनु पर्यो भने अब तपाईँ अध्यापन अनुमति पत्रको तयारीमा हुनुहुन्छ, अब तपाईँलाई दोहोरो फाइदा छ। 2081 सालको विज्ञापनमा तपाईँले लाइसेन्स छैन भने पनि निकालेर अनि त्यो परीक्षामा सहभागी हुन पाउनुहुन्छ। त्यो भ्याउने गरी नै गर्छ उसले, आयोगले, त्यही अनुसारको सेड्युल हुन्छ। पहिला लाइसेन्सको नतिजा आउने अनि त्यस पछाडि खुल्ला विज्ञापनको हैन सूचना आउने।
त्यो हुन्छ नि त। त्यसैले तपाईँ पास भइसकेपछि मात्रै तपाईँले त्यो पढ्न पाउनुहुन्छ। अब जब तपाईँले यो लाइसेन्सको राम्रोसँग मेहनत गरेर क्लास लिनुहुन्छ नि, दोहोरो फाइदा हुन्छ। यो शिक्षा त सबै त्यही त हो नि, अलिअलि एक दुईवटा युनिटहरू अलिअलि फरक पर्छन्, नभए लगभग लगभग यो लाइसेन्समा जे विषयवस्तु छ त्यही विषयवस्तु चाहिँ 90% जति, लगभग 85 भनौँ, 90 चाहिँ 15% अलिअलि फरक छ। ऐन नियमावली त्यही हो, हेर्नुहोस् है, संविधान त्यही हो तपाईँको। अब शिक्षाको सन्दर्भमा अरू के हुन्छ र ल भन्नु न, पाठ्यक्रम भनेको त्यही हो, शिक्षण विधि त्यही हो, शैक्षणिक व्यवस्थापन त्यही हो, मूल्याङ्कन प्रक्रिया त्यही हो, होइन, शिक्षण सामग्री विधि कार्यकलाप यिनीहरू सबै त्यही हुन्। भनेपछि केही फरक छैन, केही नै फरक छैन। त्यो 85% कोर्स त तपाईँले लाइसेन्समै कभर गरिसक्नुहुन्छ। अनि पछि शिक्षक सेवा आयोगको तयारीमा तपाईँलाई धेरै नै फाइदा हुन्छ, राम्रो हुन्छ भन्न चाहेँ मैले। र यति तपाईँहरूलाई जानकारी गराएँ मैले। र अब सिलेबसको त के कुरा गर्नु, तपाईँले आफैले हेर्दा पनि हुन्छ सिलेबसहरू त, होइन। तपाईँका बुक छ सर, रुपेश आएको हुन्छ त्यो बुकबाट भन्नुभएको छ, ठिक छ। अब कस कसको बुक छ त्यो चाहिँ अब मलाई ऊ भएन, होइन। मैले चाहिँ गत वर्ष निमाविको अध्यापन अनुमति पत्रको किताब निकालेको हुँ। माविको चाहिँ नभ्याएर नगरेको पनि हो, निमाविको चाहिँ गरेँ मैले, माविको चाहिँ गर्न भ्याइनँ कि अब धेरैतिर पढाउनु पर्ने, अब त्यो किताबको लागि पनि त धेरै समय दिनुपर्छ, अनि त्यो भएर मैले अलिक धेरै भ्याइनँ, होइन। अनि म अब यसपालि चाहिँ भ्याउँछु कि, अब निमाविको त पोहोर सालदेखिकै छँदैछ, त्यो फेरि आइहाल्छ। अब माविको चाहिँ मिलाएर प्रकाशन गरिन्छ होला अब चाँडै नै। अब नयाँ किताब किन्नु होला किन्दाखेरि, जसको लिए पनि केही फरक पर्दैन। र अब तपाईँले चाहिँ तयारीलाई चाहिँ एकदमै प्रभावकारी रूपमा अगाडि बढाउनु पर्यो, मैले अनुरोध गर्न चाहेँ। र अब हाम्रो जहाँसम्म छ नि नेपालको यो राष्ट्रिय शिक्षा प्रणाली भनेर चाहिँ एक युनिट वानमै चाहिँ तपाईँलाई चाहिँ त्यहाँ के गरेको छ त भन्दाखेरि युनिट वानमै तपाईँलाई मैले यो लेखेको त तपाईँले हेरिसक्नु भएको छ, होइन। अब युनिट वानमै तपाईँलाई मैले अलिकति लान खोजेँ। खास गरेर यो युनिट वानमै तपाईँलाई राष्ट्रिय शिक्षा प्रणाली भनेर चाहिँ यहाँ ऐन नियमहरू, शैक्षिक इतिहासहरू, होइन, संविधानहरू हालिदिएको छ के यो एकाइ एकमै के, एकाइ एकमै। अब एकाइ एकमै अब यो खास गरेर यो एकाइ एक भनेको चाहिँ ऐन नियमको खण्ड हो, संविधानको खण्ड हो यहाँ, होइन। निशुल्क अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075, राष्ट्रिय शिक्षा नीति 76, इन्चन घोषणा दिगो विकासका लक्ष्यहरू, होइन, सस्टेनेबल डेभलपमेन्ट गोल छ नि, हो त्यसका लक्ष्यहरू, त्यो पनि अलिकति नीति नियमकै कुराहरू हुन् के, सङ्घीयताका अलिकति व्यवस्थापकीय पाटोहरू, यस्ता चिजहरू छन्। यो पहिलो एकाइमा हो। यो खास गरेर नीति नियमको पाटो हो, बुझ्नुभयो नि, यो नीति नियमको पाटो, नीति नियम कानुन संविधान, यिनीहरू चाहिँ कानुन संविधान, होइन, नीति नियम कानुन संविधान लगायतका चिजहरू यसमा छन्, एकाइ एकमा छन्। अब यो मैले धेरै भन्न नखोजेको, आखिरी सिलेबस तपाईँले अगाडि राखेर पनि त हेर्न सक्नुहुन्छ। यो त अहिले त सिलेबसहरू जतासुकै फेसबुक पेजहरूमा पनि सेयर गरिराखेका हुन्छन् धेरै मान्छेहरूले। 15 के लेख्नु भएको सर, मैले ढिलो आएँ बुझिनँ। होइन, यो 50मा 15वटा क्वेसन त सायद तपाईँले अहिले परीक्षा दिन जाँदा पनि मिलाउनुहुन्छ। हामीलाई चाहिएको 25 हो, 25वटा क्वेसन हो, माइनस सिस्टम छैन। अनि नभइसकेपछि त तपाईँले निष्फिक्री भएर पढ्ने एकदमै, तर ए पास भइहालिन्छ भनेर मेहनत गर्नु भएन भने चाहिँ फेरि हुँदैन है। टफ क्वेसन आउँछ, टफ क्वेसन नै आउँछ। तर 15वटा क्वेसन त प्राय तपाईँको सजिलै क्वेसनहरू नै आउँछन्। अनि त्यति 15 मिलाउने भन्ने मान्छे त प्राय सबै नै हुन्छ। अब बाँकी 10वटा क्वेसन मिलाए त तपाईँको लाइसेन्स निस्किहाल्छ नि। लाइसेन्सको हकमा फेरि तपाईँले 50मा 50 मिलाए पनि त्यही एउटा लाइसेन्स पाउने हो, 50मा 25वटा प्रश्न मिलाए पनि त्यही एउटा लाइसेन्स प्राप्त गर्ने हो। तर हामीले लक्ष्य त अधिकतम मिलाउने राख्ने हो। तपाईँको 25वटा मिलाउँछु, ट्वाक्कै 25वटा मिलाएर अनि म लाइसेन्स निकाल्छु भनेर भन्न थाल्यो भने त फेरि कसरी सम्भव हुन्छ र, कसले सक्छ र? त्यसरी त सक्दैन नि त। यो एजुकेसन लाइसेन्स तयारी कक्षा हो साथीहरू। र आज विशेष गरेर अभिमुखीकरण नै हो र भोलिदेखि कक्षा सुरु हुनेवाला छ। मैले यो तपाईँलाई जानकारी गराएँ। अनि मैले यो 15 चाहिँ त्यो हकमा भयो त्यो भनेको क्या, 15 सजिलै प्रश्न हुन्छन्, बाँकी 10वटालाई हामीले अलिकति चाहिँ मेहनत गर्नुपर्छ। तर तपाईँले मेहनत चाहिँ यो अर्थमा गर्नुपर्छ कि यो तपाईँले लाइसेन्सको तयारी गरेकै होइन, यो 2081 सालको शिक्षक सेवा आयोगले विज्ञापन खुल्ला पदपूर्तिका लागि गर्ने विज्ञापनको तयारी हो। लाइसेन्स यत्तिकै निस्किहाल्छ नि, के भन्नुभएको होला तपाईँ? अलिकति गहिरिएर मेहनत गरेर हामीले यहाँ सिकाए अनुसार, तरिका दिए अनुसार तपाईँले एउटा किताब किनेर अनि नोटहरू बनाएर अनि यहाँ हामीले दिएका सामग्रीहरू अध्ययन गरेर तपाईँले यो लाइसेन्स त सजिलै पाइहाल्नुहुन्छ। तर यो लाइसेन्स प्राप्तिले तपाईँलाई शिक्षक सेवा आयोगमा चाहिँ त्यो खुल्ला विज्ञापनमा जागिर खाने एउटा हैसियतमा पुर्याउँछ। होइन म जसोतसो गरेर लाइसेन्स निकाल्छु, अरू पछि जेसुकै होस् भन्न थाल्नुभयो भने चाहिँ तपाईँको कमजोरी हुन्छ। र यो लाइसेन्सको तयारी नै होइन, यो खुल्ला विज्ञापनको जागिर खाने तयारी हो भनेर बुझिदिनु होला तपाईँहरूले। मैले यो तपाईँलाई अनुरोध गरेँ। अब अर्को एकाइ 2 भन्ने जुन छ नि, अब यो एकाइ 2मा गइसकेपछि शिक्षाका अब केही नवीनतम कुराहरू छन्, नवीनतम चिन्तनहरू छन् होइन। शिक्षाका नवीनतम चिन्तन भन्छ अर्को होइन, 2मा चाहिँ नवीनतम चिन्तन भन्छ, शिक्षाका नवीनतम चिन्तनहरू, शिक्षाका नवीनतम चिन्तनहरू होइन, नवीनतम चिन्तन। अब यहाँ नवीनतम चिन्तन भन्ने बित्तिकै अब यो चाहिँ विभिन्न समावेशी शिक्षा होइन, दूर शिक्षा, खुल्ला शिक्षा, यी शिक्षामा जे जति नयाँ कुराहरू आए नि त्यो चाहिँ शान्ति शिक्षा भन्छ हिजो आज त शान्ति शिक्षा, अधिकारमा आधारित शिक्षा भन्छ, मानव अधिकारमा को कोणबाट शिक्षालाई हेर्ने कुराहरू छन्। अब यी सबै नयाँ नयाँ आएका जीवन पर्यन्त शिक्षा भन्छ, थाहा छ नि त, सुन्नु त भएको छ होला। जीवन पर्यन्त शिक्षा भन्छ, समावेशी शिक्षा भन्छ, खुल्ला शिक्षा भन्छ, शान्ति शिक्षा भन्छ, दूर शिक्षा भन्छ, जीवन उपयोगी शिक्षा भन्छ होइन। यस्ता चिजहरू चाहिँ यो दोस्रो एकाइमा छन्। अब यो मैले धेरै व्याख्या गर्न नचाहेको पनि हो, यस्तै यस्तै गरेर यो अहिले जरुरी छैन भन्न खोजेको यो अभिमुखीकरणमा, किनभने तपाईँलाई सिलेबस सिकाउने भन्दा पनि अब म त बिस्तारै विषयवस्तुमै प्रवेश गर्नुपर्छ नि त। त्यस कारणले म चाहिँ अब क्लास हुँदाखेरि म सिधै विषयवस्तुबाटै प्रवेश गर्छु र तपाईँहरूले चाहिँ अब नियमित रूपमा यो प्लेटफर्ममा आएर कक्षा लिनुहुन म हार्दिक अनुरोध गर्दछु, यदि तपाईँ चाहनुहुन्छ भने। र मैले अध्यापन अनुमति पत्रको कक्षा लिने यहाँ हो शिक्षाको, मैले शिक्षातर्फको कक्षा यहाँ लिन्छु। कतिपय मैले नेपालीको विषयको सहजीकरण गरेको तपाईँले देख्नु भए तापनि हामी अब प्राविको चाहिँ सेकेन्ड पेपर पढ्ने साथीहरूलाई पनि हामी कक्षाको तयारी अब सुरु हुँदैछ। तसर्थ मैले त्यो अरू कुरा त जानकारी गराइनँ तपाईँलाई होइन। अब तपाईँहरूलाई म यति भन्दै म आजको अभिमुखीकरण कक्षामा चाहिँ बिदा हुन्छु र हामी कक्षामा भेट्छौँ होइन। र तपाईँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्छु शिक्षा खण्डमा है त। नमस्ते, हामी कक्षामा भेट्छौँ। तपाईँहरूका केही जिज्ञासाहरूको समाधान पनि मैले गरेँ होला जस्तो लाग्छ। हस्, शुभ रहोस्। सुनिदिनु भएकोमा धन्यवाद। र अब चाहिँ तपाईँहरू यस प्लेटफर्ममा जोडिएर अध्यापन अनुमति पत्रको कक्षामा तपाईँ उपस्थित हुनुहुनेछ र तपाईँहरूसँग भेट्न पाऊँ, तपाईँहरू समक्ष सहजीकरण गर्न पाऊँ, यति भन्दै बिदा माग्छु। हस्त, नमस्कार।
सरलाई धेरै धेरै धन्यवाद। जति पनि साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ, तपाईँहरूले कुराहरू बुझ्दै जानु भएको छ, भनिसक्नु भएको छ। अब अहिले चाहिँ हाम्रो प्लस टूमा शिक्षा नै दिएर शिक्षा लिएको साथीहरूले मात्र निमाविमा दिन पाउनुहुनेछ र माविको लागि चाहिँ तपाईँहरूले अन्य बिएससी होइन, त्यसै गरी बिबिएस, बिबिएहरू साथीहरूले पनि दिन पाउनुहुनेछ।
र अब चाहिँ हाम्रो सन्दीप पोखरेल सर आइसक्नु भएको छ। उहाँले चाहिँ आइसिटीको थोरै तपाईँहरूलाई कसरी गर्दा ठिक हुन्छ भनेर तपाईँहरूलाई सबै कुराहरू भन्नुहुनेछ। किनभने शिक्षाको त तपाईँहरूले पढ्नु नै हुनेछ र आइसिटी चाहिँ किन आवश्यक छ भने तपाईँहरूलाई पछिका दिनहरूमा पनि काम लाग्छ। प्लस यो चाहिँ तपाईँहरूलाई एकदमै दोहोऱ्याएर सोधेको छ क्वेसन्सहरू, तपाईँहरूलाई मार्क्सहरू अपलिफ्ट गर्नको लागि पनि आइसिटी इम्पोर्टेन्ट हुन्छ। र पछि शिक्षक सेवा आयोग लाइसेन्समा मात्र होइन कि शिक्षक सेवा आयोगमा मात्र गएर पनि डेडिकेटेड 5वटा शिक्षक सेवा आयोगमा पनि सोधिनेछ। त्यही भएर आइसिटीको पनि तपाईँहरूलाई उति नै महत्त्वपूर्ण हुन्छ। त्यही अनुसार तपाईँहरू पनि आइसिटीलाई पनि फोकस गर्नुहोला, शिक्षालाई पनि फोकस गर्नुहोला, होइन, आइक्यूलाई पनि फोकस गर्नुहोला। जस्ट शिक्षामा चाहिँ तपाईँहरूलाई धेरै प्रश्नहरू सोधिनेछन्, त्यही अनुसार तपाईँहरूले सेड्युलहरू मिलाउनु पर्यो। अब चाहिँ हाम्रो सन्दीप पोखरेल सर जोडिसक्नु भएको छ, उहाँको कुराहरू पनि सुन्नुहोला। र भोलिबाट चाहिँ हाम्रो 6:30 बजेबाट नियमित कक्षाहरू भइरहेका छन्। भोलिबाट नयाँ कक्षा हुन्छ। तपाईँहरूलाई हामीले डेमो क्लास 3 दिनको लागि डेमो क्लास पनि दिन्छौँ। इन्ट्रेस्टेड साथीहरूले चाहिँ हाम्रो यो तल दिएको नम्बर हेर्नुहोस् त, 9811332116मा तपाईँहरूले म्यासेज जस्ट इन्ट्रेस्टेड भनेर वाट्सएपमा म्यासेज गर्नुहोला। हामी तपाईँहरूलाई जुमको आइडी पासवर्ड पठाइदिन्छौँ र त्यहाँबाट पनि तपाईँहरूले 3 दिनको डेमो क्लास लिन सक्नुहुन्छ। भोलि 6:30 बजेबाट हामी अब नियमित एक्जामको अघिल्लो दिनसम्म कक्षाहरू लिन्छौँ, त्यसमा पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। अब चाहिँ हाम्रो सर जोडिसक्नु भएको छ। यदि तपाईँहरू फेसबुक लाइभमा हुनुहुन्छ भने चाहिँ भर्खरैमा पनि जोडिन सक्नुहुन्छ है। अब किनकि हाम्रो एक्जाम पनि हुन्छ, हाम्रो आजबाट चाहिँ नयाँ एक्जाम सुरु हुँदैछ शिक्षाको, आइसिटी आइक्यू मिलाएर हामीले आजबाट एक्जाम लिँदैछौँ। 9811332116 र पासकोड चाहिँ 2024मा तपाईँहरू जोडिनु भयो भने तपाईँहरूले 7 बजे अबको 15 मिनटपछि 7 PM onwards चाहिँ हाम्रो एक्जाम पनि हुन्छ र 8 बजेबाट चाहिँ यसको फिडब्याक पनि हुन्छ साथीहरू, फिडब्याक पनि हुन्छ। त्यही भएर सेटहरू हेर्नु होला, कस्तो खालको एक्जाम आउँछ भनेर हेर्नु होला, बुझ्नु होला क्वेसन्सहरू। र हामीले चाहिँ तपाईँहरूलाई pampaseducation.com.np मा चाहिँ तपाईँहरूलाई हामीले स्टडी म्याटेरियल्समा सिलेबस पनि राखिदिएका छौँ। लास्ट इयर सोधेको क्वेसन्सहरू विथ एन्सर पनि हामीले पोस्ट गरेका छौँ वेबसाइटमा। वेबसाइटमा गएर मोबाइलबाट सजिलै हेर्न सक्नुहुन्छ। र हामीले फेसबुकमा पनि कन्टिन्यू हप्ताको एक दुईचोटि सिलेबस, लास्ट टाइम सोधेको क्वेसन्सहरू, एन्सरहरू पनि राखिदिएका छौँ। यो पेजलाई पनि, हाम्रो पेजलाई पनि फलो गर्नु होला, फेसबुक पेजलाई, पम्पाज एजुकेसन फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। र सबैजनाले यो फेसबुक लाइभलाई सेयर ताकि तपाईँहरूको पनि अरू वरिपरि होइन, तपाईँहरूको साथीहरूले पनि, फेसबुक फ्रेन्डहरूले पनि देख्नुहुनेछ, ग्रुपहरूमा सेयर गरिदिनु होला। अब चाहिँ आइसिटीको सन्दीप सर जोडिसक्नु भएको छ, त्यसपछि फेरि विजय सरले पनि तपाईँहरूलाई कुराहरू राख्नुहुनेछ अनि हाम्रो एक्जाम हुन्छ है। ल सरलाई स्वागत छ, सरले पनि तपाईँहरूलाई आइसिटीको बारेमा भन्नुहुन्छ।
नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई कम्पास एजुकेसनमा स्वागत छ। आज हामीले हजुरलाई अघि पनि देवी सरले सम्पूर्ण कुराहरू विस्तृत रूपमा तपाईँहरूलाई भनिसक्नु भएको छ र हामीले शिक्षक सहायकको अध्यापन अनुमति पत्रको बारेको चाहिँ कक्षा सञ्चालन गरिसकेका छौँ। सम्पूर्ण साथीहरूलाई स्वागत छ यो कक्षामा। र हामीले विशेष गरी हामीले सबै साथीहरूलाई एकदमै राम्रो रिजल्ट ल्याउनको लागि, आफूले के त भन्दा बेस्ट नतिजाको ल्याउनको लागि चाहिँ हाम्रो तत्पर, हामी सबै प्रशिक्षकहरू तत्पर छौँ। तपाईँहरूलाई एकदमै राम्रो कन्टेन्ट दिएर पढाउनेछौँ। र मैले हजुरलाई सायद सम्पूर्ण साथीहरूलाई चिन्नु नै भएको होला, मेरो नाम सन्दीप पोखरेल। हजुर सम्पूर्णलाई मैले के पढाउने भन्दाखेरि सूचना तथा सञ्चार प्रविधि है, सूचना तथा के रहेछ, सूचना सञ्चार प्रविधि भनेको चाहिँ च्याप्टर हजुरलाई मैले सहजीकरण गर्दछु, जसबाट प्रश्न सङ्ख्या धेरै कम छन्। प्रश्न सङ्ख्या जम्मा हाम्रो तिनवटा अब शिक्षक सेवा आयोगको लागि जम्मा 5वटा सोध्थ्यो, हजुरको अध्यापन अनुमति पत्रको लागि चाहिँ कतिवटा भन्दा 3टा प्रश्न सोध्ने हो। 3टा प्रश्न एकदमै सजिलो पाठ हो हजुरलाई। शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रमा एकदम सजिलो छ र हजुरले शिक्षक सेवा आयोगको जुन परीक्षाको लागि तपाईँहरूले आज नै सूचना सबै सब्जेक्टहरू अहिलेदेखि नै तयारी गर्ने हो। त्यही भएर हजुरले जति सक्दो छिटो जोइन भएर तयारी गर्नुहुन्छ, हजुरले पछि शिक्षक सेवा आयोगको फर्स्ट पेपरको लागि तपाईँलाई त्यति नै सहज हुन्छ। आइसिटी त्यही हो, आइक्यू त्यही हो, तपाईँहरूले पढ्ने त्यस पछाडि शिक्षा खण्ड लगभग 70% जति लगभग भ्याउला होइन, त्यसको पूर्ण रूपमा त सरले भनिसक्नु भयो होला। त्यो कारणले गर्दा अहिले हजुरले छिट्टै एकदमै तत्पर राम्रो नतिजाको रूपमा पढ्ने र छिट्टै जोडिने कक्षामा जोडिएर आफ्नो पहिलो शिक्षक सेवा आयोगको लागि ढोका चाहिँ अहिलेदेखि खोल्ने हो। हजुरहरूले थोरै पास गरेर हुन्छ, मैले 25वटा मिलाएर हुन्छ भनेर चाहिँ नबस्ने, अहिले 50वटा मिलाउँछु भनेर लाग्नुभयो भने तपाईँलाई शिक्षक सेवा आयोगको फर्स्ट पेपरमा त्यस्तो गाह्रो हुँदैन। जस तपाईँहरूको जिके पढ्नु पर्दैन, शिक्षा त्यही हो, आइसिटी त्यही हो, आइक्यू त्यही हो। त्यही भएर हजुरलाई लगभग आधी उधी तपाईँले सूचना तथा यानि कि शिक्षक सहायकको अध्यापन अनुमति पत्रबाट लगभग आधी उधी कोर्स चाहिँ तपाईँले सम्पूर्ण तयारी गरिसक्नु भएको हुन्छ। त्यो कारणले गर्दा थोरै छ, कम पढेर पनि नाम निस्किन्छ अथवा पास हुँदा हुन्छ भन्ने चाहिँ त्यो अलिकति कन्सेप्ट तपाईँहरूले हटाइदिनु होला। किनभने तपाईँहरूको तयारी के को लागि? शिक्षक बन्नको लागि। त्यो शिक्षक बन्नको लागि खुड्किलो यो त सामान्य खुड्किलो मात्रै हो। हजुरले शिक्षक बन्नको लागि त अझै अर्को ठुलो खुड्किलो त फर्स्ट पेपर सेकेन्ड पेपर शिक्षक सेवा आयोगको छ। त्यही भएर यही खुड्किलोमै अलिक जान्ने हौँ न, यही खुड्किलोमै नै हामी अलिकति क्यापेबल हौँ न, जसले गर्दा फर्स्ट पेपरमा सजिलो होस्। पहिले अध्यापन अनुमति पत्र दिएर बसेका साथीहरू पनि धेरै छन् जसले अस्तिको फर्स्ट पेपरमा नाम निकाल्न सकेनन् अथवा पास हुन सकेनन्, उनीहरू त्यत्तिकै बाँकी छन्। अब हजुर नयाँ साथीहरू पनि हुनुहुन्छ, बिल्कुल हजुर जो अध्यापन अनुमति पत्रमा अहिले दिँदै हुन्छ तपाईँहरू बिल्कुल एकदम फ्रेस हो। पहिला शिक्षक सेवा आयोगको तपाईँहरूको फर्स्ट पेपर दिने विद्यार्थी त अध्यापन अनुमति पत्र दिएर पास नभएर बस्नु भएको छ, अध्यापन अनुमति दिएर पास हुनुभयो र शिक्षक सेवा आयोगको फर्स्ट पेपरमा पास हुनुभएको छैन भनेपछि उहाँहरूले अलरेडी उहाँहरूको तयारी पुगिसकेको छ। लगभग राम्रो पढ्ने विद्यार्थी, तर केही समस्या हुनसक्छ, कसैले अब त्यस्तो तरिकाले नाम पास आउट नहुन सक्नु भएको हुन्छ, उहाँहरू हुँदाखेरि तपाईँहरूलाई पनि अलिक समस्या हुनसक्छ। त्यही भएर हजुरले अध्यापन अनुमति पत्रमै म शिक्षक सेवा आयोगको म शिक्षक हुने हो है भनेर आफू तयारी हुने, छिट्टै कक्षामा जोडिने र विशेष गरी हामीले कक्षा सञ्चालन गरिसकेका छौँ। सम्पूर्ण फेकल्टीका कुराहरू अघि सरले पनि भन्नुभएको छ, दीपक सरले पनि तपाईँलाई सम्पूर्ण कुराको बारेमा सहजीकरण गर्नु नै भएको छ। र विशेष गरेर हजुरलाई मैले के गर्छु, सूचना सञ्चार प्रविधिको चाहिँ तीनवटा प्रश्नको बारेमा सहजीकरण गर्छु, जसमा हामीले के के पढ्नुपर्छ त, यानि कि यो सूचना तथा सञ्चार प्रविधि खण्डमा हामीले पढ्नुपर्ने कुराहरू के के छन् त त्यसको बारेमा हेरौँ है। जसमा हामीले पढ्नुपर्ने कुराहरू चाहिँ के के रहेछ भन्दाखेरि, जस्तो हामीले चाहिँ कम्प्युटरको कन्सेप्ट, एउटा टपिकबाट हामीले के पढ्छौँ भन्दा कम्प्युटर कन्सेप्ट है, कम्प्युटर कन्सेप्ट। अब शिक्षक सेवा आयोगमा चाहिँ यो च्याप्टरबाट यतिवटा क्वेसन सोध्छ, यो च्याप्टरबाट यतिवटा क्वेसन सोध्छ भनेर लेखेको छ, तर कम्प्युटरको यसरी शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रमा चाहिँ त्यसरी सोधेको छैन। एज अ होल सबैबाट क्वेसन आउँछ। त्यो र कम्प्युटर कन्सेप्ट भनेको चाहिँ यसबाट हामीले इन्ट्रोडक्सन, कम्प्युटरका इन्ट्रोडक्सनका कुराहरू छन् होइन, त्यस पछाडि हार्डवेयर सफ्टवेयर यी सबै कुराहरू, हार्डवेयर भयो होइन, मैले सर्ट फर्ममा लेखेँ, सफ्टवेयर भयो, इन्टरनेट भयो, यावत कुराहरू हामीले सबै डिस्कस गर्ने भनेको चाहिँ च्याप्टर 1 कम्प्युटरको कन्सेप्ट। र यसबाट एक त लगभग एउटा प्रश्न सोधे पनि यो तपाईँहरूको यो च्याप्टर एकदमै के हो त भन्दा तपाईँहरूको सूचना तथा सञ्चार प्रविधिको तयारीको लागि र भोलिको दिनमा प्र्याक्टिकली रूपमा एउटा खुर्किलो भनेकै फर्स्ट च्याप्टर हो। तपाईँले हार्डवेयरको कुरा बुझ्नु भएन, सफ्टवेयरको कुरा बुझ्नु भएन, इमेल इन्टरनेटका कुरा बुझ्नु भएन, वर्ड एक्सेलका कुराहरू जेनरल बुझ्नु भएन भने अरू पछाडि आउने टपिक हामीले खासै के गर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। त्यही भएर यो च्याप्टर जति प्रश्नलाई कम छ भनेर इम्पोर्टेन्ट नभए तापनि तपाईँहरूको बेस्ट नलेजको लागि यो च्याप्टर धेरै नै इम्पोर्टेन्ट छ, जसबाट प्रश्न एउटा आउन सक्छ। त्यस पछाडि 2 नम्बरमा अर्को छ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि भनेर है। के रहेछ शिक्षण सिकाइमा, शिक्षण सिकाइमा के रहेछ भन्दा शिक्षण सिकाइमा सूचना तथा के रहेछ सञ्चार प्रविधि भनेर, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि ल प्रविधि भनेर यो एउटा च्याप्टर है, जसबाट विशेष गरी यो हजुरलाई जति यहाँ इम्पोर्टेन्ट छ त्यति नै शिक्षक सेवा आयोगमा पनि त्यति नै इम्पोर्टेन्ट छ च्याप्टर हो हजुरलाई। तेस्रो नम्बरमा अर्को विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी, विद्यालयमा प्रयोग गरिने है, प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान भने है, सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान, यो च्याप्टर पनि त्यति नै इम्पोर्टेन्ट च्याप्टर हो। सम्बन्धी आधारभूत ज्ञान हैन, यो च्याप्टर त्यति नै हजुरको लागि एकदमै महत्त्वपूर्ण छ। र अर्को सबैभन्दा बेस्ट अर्को पनि इम्पोर्टेन्ट टपिक जुन हजुर पछि शिक्षक भएर विद्यालयमा गइसकेपछि तपाईहरुले पूर्ण रूपमा चलाउनु पर्ने स्कुल म्यानेजमेन्ट सफ्टवेयरको रूपमा इमिस, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली, integrated educational management information system. हजुरले पढ्ने यो चारवटा च्याप्टर हुन्, जसमा पहिलो च्याप्टर कम्प्युटरको कन्सेप्ट पढ्नुपर्छ। कम्प्युटरको कन्सेप्टमा के के कुरा पढ्नुपर्छ, introduction, hardware, software, internet, email, Word, Excel, सम्पूर्ण कुराहरू तपाईहरुले पहिलो च्याप्टरमा पढ्ने हो। दोस्रो च्याप्टरमा शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि भन्ने च्याप्टर छ, जुन बिल्कुल एकदमै नयाँ कुरा छ। भनेपछि हजुरले यो चारवटा टपिक पढ्नु भनेको जस्ट हजुरले शिक्षक सहायकमा नभएको टपिक तपाईहरुकोमा के हो त, साइबर क्राइम। यो साइबर क्राइमको बारेमा चाहिँ हजुरले के गर्नु पर्दैन, पढ्नु पर्दैन। अरू सबै टपिक हजुरले के गर्नुपर्छ, पढ्नुपर्छ। साइबर क्राइमको बारेमा पढ्नु पर्दैन, तपाईहरुको पाठ्यक्रममा दिएको छैन, उल्लेख गरेको छैन। तर अरू कुरा सेम हो हाम्रो पाठ्यक्रम। र यति कुरा जान्नु भनेको शिक्षक सहायकको लागि 5वटा क्वेसन तयार गर्नु, जम्मा अङ्क कति, 10 अङ्क चाहिँ मेरो फिक्स भयो है भनेर तपाईहरुले ढुक्क भए हुन्छ। यति च्याप्टर बेस दिन्छु, तिनटै प्रश्न मिलाउँछु भन्ने भयो भने पछि शिक्षक सहायकको लागि कति अङ्क बेस्ट, कति 10 अङ्क ढुक्क हुन्छ। त्यही भएर अहिलेदेखि सूचना तथा सञ्चार प्रविधि खण्डमा एकदमै ध्यान दिनुहोला, जसले गर्दा हजुरलाई के हुन्छ भन्दा भोलिको दिनमा शिक्षक सहायकलाई पनि पढ्न सजिलो हुन्छ र भोलिको दिनमा प्र्याक्टिकल्ली मैले प्रयोग गर्छु है, कम्प्युटर सिक्छु, कसैलाई सिकाउँछु भन्न पनि तपाईँहरू सक्नुहुन्छ। आजको युगमा सूचना तथा सञ्चार प्रविधि भनेको एउटा अपरिहार्य छ। जुनसुकै क्षेत्रमा एउटा मान्छेको व्यावसायिक रूपमा, एउटा व्यक्तिगत रूपमा जसरी आज यो कुरा अपरिहार्य भएको छ, त्यसै गरी शिक्षा क्षेत्रमा पनि यसको धेरै अपरिहार्य छ। आज तपाईँहरूले पढेको कसरी त भन्दा यही कम्प्युटर, सूचना तथा सञ्चार प्रविधि हो नि। यो थिएन भने आज के हुन्थ्यो हजुरलाई? ल मानौँ उदाहरणको रूपमा इन्टरनेट थिएन, इन्टरनेट चलाउन आएन, हार्डवेयर चलाउन आएन, सफ्टवेयर के हो भनेर आएन भने, जुम सफ्टवेयर हो त्यो चलाउनै आएन भने के त यत्रो तपाईँहरू जहाँबाट पनि अनलाइन क्लास त लिन सक्नुहुने थिएन। त्यही भएर यो कुरा धेरै अपरिहार्य छ, तपाईँले प्र्याक्टिकली पनि बुझ्न जरुरी छ यी सम्पूर्ण कुराहरू। त्यो कारणले गर्दा साथीहरूलाई सम्पूर्ण मैले पाठ्यक्रमका बारेमा पनि चर्चा गरेँ र साथीहरूलाई हामीले पम्पास एजुकेसनबाट हजुरलाई बिल्कुल शिक्षक सहायकको अध्यापन अनुमति पत्र तयारी कक्षा तयारी सुरु गरिसकेका छौँ। साथीहरू चाँडोभन्दा चाँडो जोइन भएर, किन भन्दा पहिले पास नभएर बसेका विद्यार्थी धेरै छन्, 50% विद्यार्थी होलान्, हो तिनीहरूसँग तपाईँहरूले कम्पिटिसन गर्ने हो। त्यही भएर सकेसम्म उनीहरू एक लेभल कम्पिटिसनमा तयारी भइसक्यो भने अब हामीले त पहिलो खुड्किलो पार गर्नै छ। त्यही भएर कतै डुल नडुली, माइन्ड गजङ गुजुङ नपारे म पढ्छु, पास भइहाल्छु, 25वटा क्वेसन होइन 50वटा क्वेसन मिलाउने गरी मैले बेस्ट दिएर पढ्छु भन्ने हुनु पर्यो। र सम्पूर्ण साथीलाई स्वागत छ। आजको क्लासमा मैले यति गर्छु। हस्त धन्यवाद, नमस्कार, शुभरात्रि।
ल सरले पनि तपाईँहरूलाई भनिसक्नु भएको छ। अब चाहिँ हाम्रो परीक्षा हुन्छ, त्यसभन्दा अगाडि चाहिँ हाम्रो विजय सर पनि जोडिसक्नु भएको छ। विजय सरले थोरै क्लासहरू कन्टिन्यू दिइरहनु भएको छ होला, तपाईँहरूले पनि अध्ययन गरिरहनु भएको छ। त्यसपछि चाहिँ म तपाईँहरूलाई 5 मिनट तपाईँहरूलाई यो एक्जाम कसरी दिने भनेर म तपाईँहरूलाई भन्छु। त्यसपछि चाहिँ हामी एक्जाम दिनेछौँ र 8 बजीदेखि फेरि फिडब्याक कक्षा हुनेछ साथीहरू। त्यही भएर धैर्य गरिदिनु होला र फेसबुक लाइभलाई सक्दो सेयर गरिदिनु होला। हामी एक्जाम पनि लिन्छौँ है। एक्जामको लागि इन्ट्रेस्टेड हुनुभएको साथीहरूले इन्ट्रेस्टेड भन्नु होला, एक्जाम इन्ट्रेस्टेड भन्नु होला। ल अब सरले पनि तपाईँहरूलाई केही सहजीकरण गराउनुहुन्छ।
हस्, धन्यवाद पम्पाज एजुकेसनबाट जोडिनु भएको टेक्निकल सरलाई सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु मेरो तर्फबाट। पम्पाज एजुकेसनको टिमबाट यहाँहरूलाई ठिक 6 बजे नै स्वागत भइसकेको छ। हामीसँग देवी दाहाल सर, आदरणीय देवी दाहाल सर, सन्दीप पोखरेल सरले धेरै कुराहरू राखिसक्नु भएको छ अध्यापन अनुमति पत्रको। अध्यापन अनुमति पत्र बेगर चाहिँ हामी टिचर बन्न पाइँदैन भन्ने कुरा साथीहरूले त्यो बुझिसक्नु भएको छ। विभिन्न विषयवस्तुमा सरहरूले यसको महत्त्व पनि झल्काइसक्नु भएको छ र मैले केही क्लासहरू लिएको छु अगाडि, साथीहरूले क्लासका प्रतिक्रियाहरू पनि हामीसँग अहिलेसम्मको अवस्था हेर्दाखेरि उत्साहजनक नै छन्। अब क्रमशः हाम्रो टिम नै छ, एउटा सिङ्गो टिम छ। मैले साथीहरूलाई बार बार भन्छु, अहिले म उपस्थित भए पनि पछाडि अरू सरहरू आउनुहुनेछ र हाम्रो सिङ्गो टिमले यहाँहरूलाई सफलताको गोरेटोमा डोर्याउनेछ र त्यसको लागि हामी
सरको थोरै इन्टरनेटमा प्रब्लम भयो जस्तो छ।
नत्र भने यहाँहरूले दुवैजना सरहरूको कुराहरू सुनि घटलाग्दो कुरो के भन्नुभएको छ भन्दा हुने मात्रै होइन, तपाईँको तयारी चाहिँ यो यस्तो तयारी हो जसले तपाईँलाई 2081 सालमा पर्मानेन्ट टिचरको रूपमा उभ्याउने छ भन्नुभएको छ। यो कुरालाई साथीहरूले माइन्डमा राख्नुहोला र सोही अनुसारको तयारी गर्नुहोला, किनकि प्रतिस्पर्धा अहिले होइन, पछाडि झन् ठुलो प्रतिस्पर्धा हुन्छ। टिचिङ लाइसेन्समा सबैको नाम निस्किन्छ 25वटा मिलाएपछि। पछिको तयारीलाई पनि अहिलेबाटै राम्रो गर्दै गयौँ भने त्यसले हामीलाई अब्बल गराउँछ। साथीहरूको क्लासको फिडब्याक हेर्दाखेरि साथीहरू निकै राम्रो तरिकाबाट अगाडि बढिराख्नु भएको छ र अब हामीसँग भोलिबाट जोडिने नयाँ साथीहरूलाई पनि हामी साइक्लिकल तरिकाबाट क्लास गर्छौँ। जस्तै अगाडिका क्लासेस फेरि हामी पछि पनि गर्छौँ। यहाँहरू ढुक्क तरिकाबाट कम्पास एजुकेसनसँग जोडिन सक्नुहुनेछ र हाम्रो क्लासको बारेमा केही फिडब्याक लिन चाहनुहुन्छ भने तपाईँहरूले हामीसँग जोडिराख्नुभएका साथीहरूसँग पनि लिन सक्नुहुनेछ। We are very true to words होइन, हामी जे भन्छौँ त्यही कुराहरू गरिरहेका हुन्छौँ। त्यो कुरा म साथीहरूलाई विश्वस्त पार्न चाहन्छु हाम्रो टिमको तर्फबाट। र केही कुरा रहेको खण्डमा फेरि जोडिनेछु, नत्र हामी आज 8 बजेबाट टिचिङ लाइसेन्सको फुल सेट पनि डिस्कसन गर्नेछौँ। यहाँहरू अहिले 5 मिनटपछि हुने कक्षामा सहभागी हुनुहोला सम्पूर्ण साथीहरू। त्यसपछि त्यसको फिडब्याक सहित म आउनेछु र पछिल्ला दिनहरूमा हाम्रो सम्पूर्ण टिम नै एकपछि अर्को गरेर यहाँहरूलाई निकै अब्बल तरिकाबाट अध्यापन अनुमति पत्रमा मात्र नभइकनै समग्र शिक्षक सेवा आयोगकै यात्रामा एउटा सफलताको एउटा सहयात्री बन्नका लागि पम्पाज एजुकेसन सदैव तयार रहेको कुरा पनि साथीहरूलाई जानकारी गराउन चाहन्छु। मसँग नियमित रूपमा जोडिराख्नुभएका साथीहरूलाई मेरो परिचय खासै जरुरत नपर्ला, तथापि केही साथीहरू नयाँ पनि हुनुहुन्छ हामीसँग आज जोडिनुभएका। मेरो नाम विजय राणावत। करेन्टली मैले माध्यमिक शिक्षकको रूपमा तनहुँमा बसेर अध्यापन गरिराखेको छु। शिक्षक सेवा आयोग माध्यमिक तह 2071मा हाम्रो जिल्लाबाट, तनहुँ जिल्लाबाट मैले आफ्नो विषयमा चाहिँ ऱ्याङ्क 1 थियो मेरो। त्यसपछि यतातिर विभिन्न क्लासेस गराइराखेको छु मैले पनि। यति कुराहरू राख्न चाहेँ साथीहरू, केही कुराहरू रहेपछि पनि फेरि समेट्ने जानकारी गराउँदै यहाँहरूको सिकाइको यात्रा निरन्तर रहोस्, यहाँहरू अब्बल बन्दै जानुहोस्, सतत शुभकामना दिन चाहन्छु मेरो तर्फबाट पनि। हस्, धन्यवाद, नमस्कार।